मेरो नाम एन्ड्रयू हो। जब मसँग यो घटना घट्यो त्यो बेलामा मेरो उमेर 59 सालको थियो। मेरो कार्यकालको त्यो अन्तिम दिन थियो। त्यो दिन म आफ्नो पार्टनर डेभिडसँग नै थिएँ। डेभिडको उमेर धेरै थिएन। उसको रिटायरमेन्टमा अझै पनि 10 वर्ष बाँकी थियो। म ऊभन्दा सिनियर थिएँ। तर त्यो बेलामा पनि हामी दुईजना एकअर्कालाई हाम्रो नामले नै बोलाउने गर्थ्यौँ। हामीहरू लगभग 3 वर्षदेखि सँगै पार्टनरको रूपमा काम गरिरहेका थियौँ र 3 वर्षदेखि नै हामीले जहाँ जहाँ हाम्रो पेट्रोलिङ गर्नुपर्ने काम हुन्थ्यो, निगरानी गर्नुपर्ने, रुटिन चेकअप, हामी सँगै नै त्यो कामहरू गर्ने गर्थ्यौँ। कैयौँ केसहरू त हामी दुईजनाले सँगै ह्यान्डल गरेका छौँ। त्यो रात डेभिड र मलाई त्यति धेरै काम थिएन। हामीले हाम्रो पेट्रोलिङ सकिसकेका थियौँ। रातिको करिब 2 बजिरहेको थियो। हामीहरू हाम्रो कारमा बसेर त्यो बेलामा कफी पिइरहेका थियौँ। वातावरणमा चिसो एकदमै थियो। वातावरणमा बरफ पर्न लागिरहेको थियो। त्यो नोभेम्बरको महिना थियो। त्यही बेलामा हाम्रो वकीटकीमा एउटा इन्फर्मेसन आयो जुन कमान्ड सेन्टरबाट आएको थियो। जहाँ हाम्रो लोकेसन थियो त्यहाँबाट लगभग 5 किलोमिटरको दूरीमा एउटा लावारिस अवस्थाको हस्पिटल थियो। खासमा केही वर्ष पहिले त्यो हस्पिटलमा आगो लागेको थियो र त्यसपछि त्यहाँ कोही पनि बाँचेन। केही बिरामीहरूलाई भने त्यहाँबाट जोगाइएको थियो, तर केही केही त्यहाँ बितेका नै थिए। अब त्यो टुटेको फुटेको घर लागु पदार्थ दुर्व्यसनीमा फँसेका मान्छेहरू गएर खाने अड्डा बनेको थियो। हामीले केही खबर पायौँ कि त्यहाँ केही प्रकारको चोरी भएको छ, या भनौँ कि त्यहाँ कुनै खालको अपराध भएको छ। हामीलाई फोन गर्नेले पूर्ण रूपमा सही तरिकाले जानकारी दिन नै सकेको थिएन। हामीले मात्र यति जानकारी पायौँ कि त्यहाँ जाऊ, सायद केही आपराधिक कार्य हुँदैछ र त्यहाँ गएर जाँच गर। हामीहरू त्यो ठाउँको नजिकै थियौँ। हामीले हाम्रो कफी सिद्धायौँ र त्यो जुन हस्पिटल थियो त्यो हस्पिटलतिर लाग्यौँ। जब हामी त्यहाँ पुग्यौँ त्यहाँको दृश्य अलग खालको थियो। त्यहाँ निकै शान्ति थियो। हामीले त्यहाँ कुनै यस्तो खालको चिज देखेनौँ जसबाट हामीलाई यो थाहा होस् कि त्यहाँ केही अनौठो घटेको होस्। हामी हाम्रो कारबाट तल ओर्लेर त्यो हस्पिटलको चारैतर्फ हेर्न थाल्यौँ। त्यो हस्पिटल पूर्ण रूपमा खाली थियो। त्यो समय त कोही नसा गर्ने, लागु पदार्थ सेवन गर्ने व्यक्ति पनि त्यहाँ फेला नै परेन। हामीले वकीटकीबाट कमान्ड सेन्टरमा त्यही इन्फोलाई अगाडि बढायौँ कि यहाँ सबै कुरा ठिक छ। र त्यति गरिसकेपछि हामी त्यहाँबाट अब फेरि फर्केर अफिस आउन लागेका थियौँ। त्यत्तिकैमा हामीले त्यो हस्पिटलको बिल्डिङबाट कोही निकै जोडले चिच्याएको आवाज सुन्यौँ र त्यो आवाज कुनै व्यक्ति चिच्याएको जस्तो आवाज थियो, केटा मान्छे। म र एन्ड्रयू तुरुन्त त्यो आवाज आएको दिशातर्फ हेर्न थाल्यौँ। हामीले तुरुन्त कार छोडेर त्यो लावारिस अवस्था रहेको हस्पिटलको जुन घर थियो त्यतातिर अगाडि बढ्यौँ। त्यहाँ निकै अँधेरो थियो। त्यो आवाजलाई सुनेर हामीहरू यति छिटो हस्पिटलको भित्र गयौँ कि हामीले यसको बारेमा कन्ट्रोल सेन्टरमा केही जानकारी नै गराएनौँ। म र डेभिड हामीहरू एकअर्कासँग कुरा गर्दै अगाडि बढ्दै थियौँ। त्यो आवाज बिल्डिङको तेस्रो तलाबाट आइरहेको थियो। हामीहरू दुवैजना एकैचोटि तेस्रो तलातर्फ गइरहेका थियौँ। हामीलाई यो त थाहा भइसकेको थियो कि माथि कोही त छ, किनकि माथि हामीले कोही हिँडिरहेको चलिरहेको जस्तो आवाज सुनेका थियौँ। हामीले आफ्नो रिभल्भर बाहिर निकाल्यौँ र टर्चको सहायताबाट बिस्तारै बिस्तारै अगाडि बढ्न थाल्यौँ। हामी तेस्रो तल्लामा त्यहाँ पुग्यौँ जहाँ हामीले त्यो व्यक्ति चिच्याएको आवाज सुनेका थियौँ। त्यहाँ अरू कोही पनि थिएन। त्यहाँ बिल्डिङ पूर्ण रूपमा खाली थियो। जहाँबाट त्यो आवाज आएको थियो हामीले त्यसको यताउति पनि हेऱ्यौँ। त्यो बेलामा हामीले त्यहाँ केही कपडाहरू देख्यौँ जुन निकै नयाँ खालको थियो। त्यो कपडाहरूलाई प्रयोग नै गरिएको थिएन। त्यो कपडाको साइडमा अलिकति रगत पनि लागेको थियो, जुन यस्तो लागिरहेको थियो कि मानौ केही दिन मात्रै पुरानो होस्। त्यो रगतलाई त्यहाँ देखेर हामीले यति त बुझिसकेका थियौँ कि पक्कै पनि त्यहाँ केही न केही गलत त अवश्य भएको छ। हामीले यो सबै जानकारी हाम्रो कमान्ड सेन्टरलाई दिन चाहन्थ्यौँ, तर हामीले हाम्रो वकीटोकी कारमा नै छोडेका थियौँ, किनकि हामी त्यो आवाज सुनेर निकै छिटो भागेर माथि आएका थियौँ। हतार हतारमा हामीले त्यहीँ तल नै बिर्सेछौँ। मैले मेरो साथीलाई तल गएर वकीटोकीबाट इन्फर्म गर भनेर भने। म यसो एकछिन हेर्छु, तिमी तल जाउन्जेल भनेर उसलाई जानकारी दिएँ। डेभिड भाग्दै तलतिर गयो र म अब माथि एक्लै नै थिएँ। म बारम्बार त्यो कोठाको चारैतर्फ हेरिरहेको थिएँ, तर त्यो कपडा र रगत बाहेक अरू केही पनि भेटिएन।
त्यही बेलामा मलाई यस्तो लाग्यो मानौ मेरो पछाडिबाट कोही भाग्दै कतै गएको होस् र जुन कोठामा म थिएँ त्यसको छेउको कोठातिर कोही गएको हो। म तुरुन्त आफ्नो टर्च र बन्दुकलाई अगाडितर्फ तेर्साएर त्यो अर्को कोठा रहेको हलतर्फ जाँदै थिएँ। जब म त्यो कोठाभित्र गएँ तब मलाई लाग्यो कि सायद त्यो कुनै पोस्टमार्टम रुम थियो। त्यो कोठा निकै ठुलो थियो र त्यहाँ पनि कोही थिएन। त्यहाँ निकै पुराना पुराना स्ट्रेचरहरू राखिएको थियो, जुन आगोले जलेर कुनै कुनै खर्रानी नै हुने अवस्थामा थिए, कुनै कुनै टुक्रेर बसेका थिए। त्यो ठाउँ हेर्दाखेरि निकै सुनसान लागिरहेको थियो। त्यो ठाउँलाई हेर्दाखेरि यस्तो लाग्दै थियो मानौ दुर्व्यसनीमा लागेका व्यक्तिहरूले यो ठाउँलाई निकै समयदेखि आफ्नो अड्डा बनाइरहेका थिए। जलेका चुरोटका टुटाहरू, रक्सीका बोतलहरू, अलिअलि गाँजाको दुर्गन्ध त त्यहाँ आइ नै रहेको थियो। त्यहाँ एउटा झ्याल थियो र त्यहाँ झ्यालबाट मैले तल आफ्नो गाडी जहाँ थियो त्यहाँतर्फ हेर्न थालेँ। डेभिड सायद वकीटोकीबाट इन्फर्मेसन पास गरिरहेको थियो र म डेभिडलाई नै माथिबाट हेरिरहेको थिएँ। त्यही बेलामा मलाई यस्तो लाग्यो मानौ मलाई पछाडिबाट कसैले छोएको होस्। मैले तुरुन्त आफ्नो बन्दुकलाई पछाडिपट्टि तेर्साएँ, तर त्यो बेलामा त्यहाँ कोही पनि थिएन। मलाई यस्तो महसुस भयो कि कसैले मेरो काँधलाई छोएको छ। म फेरि त्यहाँबाट अगाडि बढ्न थालेँ। त्यहाँ थुप्रै अरू कोठाहरू पनि थिए। त्यहाँ मध्येमा एउटाबाट त मैले कसैले रोइरहेको आवाज पनि सुनेँ र त्यो आवाज एउटा केटी रोएको आवाज थियो। म त्यो आवाजलाई पछ्याउँदै त्यो रुम भएको ठाउँसम्म पुगेँ। त्यहाँ धेरै नै अँधेरो थियो, सानोतिनो प्रकाश पनि त्यहाँ थिएन। त्यो कोठा एउटा पुरानो स्टोर रुम थियो। त्यसमा निकै पुरानो सामानहरू पनि राखिएको थियो, जुन चाहिँ लगभग सबै बर्बाद भइसकेको थियो। त्यही पछाडि निकै ठुला ठुला पुराना पर्दाहरू थियो र त्यो पर्दाको पछाडि मैले कसैको खुट्टाहरू देखेँ। त्यो खुट्टा एउटा मान्छेको थियो, कुनै महिलाको होइन, पुरुषको। म बिस्तारै आफ्नो बन्दुकलाई अगाडि तेर्साउँदै त्यो व्यक्ति भएतर्फ अगाडि बढिरहेको थिएँ। जब मैले पर्दा हटाएँ तब मैले देखेँ कि त्यहाँ एउटा व्यक्ति थियो, जसले कपडाको नाममा एउटा रेसा पनि लगाएको थिएन। त्यो व्यक्ति पूर्ण रूपमा नाङ्गो थियो। त्यसको आँखा निकै नै डरलाग्दो देखिरहेको थियो। मलाई देखिसकेपछि त अचानक त्यो निकै जोड जोडले चिच्याउन पो थाल्यो। मैले मेरो बन्दुक अझै पनि त्योतर्फ नै देखाएको थिएँ र त्यो व्यक्ति भने मलाई हानुला झैँ गरी अगाडि बढिरहेको थियो। म उसलाई बारम्बार रोकिनको लागि भनिरहेको थिएँ, तर उसले मेरो कुरा सुनि नै रहेको थिएन। त्यसको आँखा निकै रातो थियो र निकै जोड जोडले त्यो चिच्याइरहेको थियो। त्यसलाई देखेर लागिरहेको थिएन कि त्यो व्यक्ति होसमा छ। त्यो व्यक्तिको उमेर त्यस्तै 35 देखि 40 वर्षको बिचमा थियो। मैले आफ्नो बन्दुकलाई भित्र राखेँ, किनभने त्यो व्यक्तिले मलाई हातले धकेलिरहेको मात्र थियो, कुनै प्रहार गरिरहेको थिएन, चिच्याइरहेको थियो र धकेलिरहेको थियो। मसँग एउटा डन्डा थियो र त्यो डन्डाले मैले उसको गर्दनमा धकेल्दै पछाडितिर ठेलिदिएँ र त्यो चिच्याएको निकै नै डरलाग्दो आवाज थियो। त्यो बेलामा म पनि निकै डराएको अवस्थामा नै थिएँ, तर मैले जसोतसो त्यसलाई नियन्त्रणमा लिने कोसिस गरेँ। म निकै थाकिसकेको थिएँ। मेरो शरीरमा अब त्यति बल बाँकी नै थिएन। मैले त्यसलाई समाइ नै राखेको थिएँ र बल गर्दाखेरि एकचोटि चाहिँ त्यसले मलाई धकेलेर टाढै पुर्याइदियो र त्यो बेलामा भने मैले त्यसको आँखा देखेँ। त्यसको आँखा पूर्ण रूपमा कालो थियो। त्यो फेरि मतिर अघि बढ्दै थियो कि त्यही बेलामा डेभिड म भएको ठाउँमा आइसकेको थियो र त्यसले पछाडिबाट एउटा ठुलो डन्डाले टाउकोमा हानिदियो र त्यो चिज पक्लक्कै ढल्यो। म भने यो सबै देखेर निकै डराएको थिएँ। त्यो केही क्षणको लागि त्यो कालो आँखामा मैले आफ्नो मृत्यु देखेको थिएँ। त्यो बेहोस भएको देखिसकेपछि म र डेभिड एउटा साइडमा गएर उभियौँ। त्यो व्यक्तिसँग कुनै पनि परिचय पत्रहरू थिएन। हामीले त्यसको नाडी पनि जाँच गऱ्यौँ, जिउँदो छ कि छैन भनेर, जुन चाहिँ बन्द भइसकेको थियो। धड्कनै छैन लो, त्यो त मरिसकेको थियो। जबसम्म हामीले त्यसलाई चेक गर्दै थियौँ त्यो बेलामा ब्याकअपको लागि बोलाइएका पुलिसहरू पनि आइसकेका थिए। पुलिसवालाहरूलाई हामीले माथि बोलायौँ। त्यसको साथसाथमा मेडिकलका डक्टरहरू पनि साथसाथै आएका थिए। जब उनीहरूले त्यो व्यक्तिको जाँच गरे तब यो जानकारी आयो कि त्यो व्यक्ति बितिसकेको छ। त्यो व्यक्तिको मृत्युको कारण त थाहा छैन, किनकि कुनै पनि अटोप्सी रिपोर्ट भने आएको थिएन। मसँग जे भएको थियो त्यसको मैले एउटा रिपोर्ट बनाएँ र त्यो रिपोर्टलाई माथिल्लो अफिसरहरूमा सबमिट पनि गरिदिएँ। जब त्यो व्यक्तिको अटोप्सी रिपोर्ट आयो, अपरेसन गरेर जाँच गरिसकेको रिपोर्ट आयो, तब यो थाहा भयो कि त्यो व्यक्तिको मृत्यु चिसो लाग्नको कारणले निकै समय पहिले भइसकेको थियो। मतलब जब त्यो रात मसँग त्यो घटना घट्यो, त्यो घटना घट्नुभन्दा करिब 5 घन्टा अगाडि नै त्यो व्यक्तिको मृत्यु भइसकेको थियो। यो कुरा जब मलाई र डेभिडलाई थाहा भयो, हामीहरू दुवैजना निकै अचम्ममा परेका थियौँ, किनकि हामी दुईजनाको आँखा अगाडि नै त्यो व्यक्तिले ममाथि हमला गरिरहेको थियो। त्यो व्यक्ति को हो, कहाँबाट आएको थियो भनेर पनि थाहा भएन, किनकि त्यो एउटा लागु पदार्थ दुर्व्यसनीमा फसेको एउटा गजेडी खालको व्यक्ति थियो, जो सायद हरेक दिन त्यहाँ लागु पदार्थ दुर्व्यसनीको सेवन गर्न जान्थ्यो। त्यो व्यक्तिसँग त्यहाँ के भएको थियो कसैलाई पनि थाहा भएन। यति चिसोमा त्यो व्यक्तिले आफ्नो कपडा फुकालेर नाङ्गै किन बसेको थियो त्यो पनि बुझ्न गाह्रो थियो। त्यो कपडा जुन हामीले देखेका थियौँ, जसको छेउमा त्यो रगतहरू थियो, त्यो रगत सबै त्यही व्यक्तिको थियो जो त्यहाँ नाङ्गै थियो र त्यो उसको खुट्टामा घाउ भएर निस्किएको थियो। यस्तो लाग्दथ्यो कि त्यो व्यक्तिमाथि कसैले हमला गरेको होस् र यो सम्पूर्ण कुरा हामीलाई त्यो अटोप्सी रिपोर्टले भनेको थियो। त्यो व्यक्तिको आँखा मर्ने बेलामा कालो भएको थियो र त्यो निकै नै डरलाग्दो लागिरहेको थियो। त्यो आँखा कालो देखेको कुरा मैले आफ्नो रिपोर्टमा भनेको या लेखेको थिइनँ, किनकि मेरो त्यो कामको अन्तिम दिन थियो र त्यस्तो कुरा गरेर म आफूलाई पागल भनेर भनाउन चाहिँ चाहदिनँ थिएँ, त्यो पनि काम सिद्धिएको अन्तिम दिनमा। डेभिडले मलाई त्यो चिजले या त्यो व्यक्तिले हमला गरेको अवश्य देखेको थियो, तर त्यसको आँखा कालो थियो भनेर उसले देखेको थिएन। त्यहाँ के घटेको थियो भनेर हामीले धेरै जानकारी नै पाएनौँ, तर त्यो बिल्डिङ निकै सुनसान थियो। मेरो र डेभिडको एउटै कुरा मान्नु थियो कि सायद त्यो व्यक्ति त्यहाँ जाँदाखेरि कुनै आत्माले त्यो माथि कब्जा गरेको थियो, सायद त्यसको जिउमा भूत बसेको थियो, किनकि त्यो बिल्डिङमा धेरैजनाको मृत्यु भएको थियो, जसकारण भूतप्रेत आत्माहरू त्यहाँ घुम्थे नै जस्तो लाग्थ्यो। अब यो घटना पछाडि के सत्य हो के गलत हो त मलाई थाहा छैन, तर मेरो साथमा घटेको यो घटना एकदम सत्य थियो। यो घटना घटिसकेपछि पनि म कैयौँचोटि त्यो बाटोबाट हिँडेको छु, तर मलाई यस्तो केही पनि अनुभव भने भएको छैन। यो घटनाको केही वर्षपछि म क्यानाडाबाट ठाउँ बदलेर अर्कै ठाउँमा आएर बसेको छु। अहिले मलाई त्यो बिल्डिङ कुन अवस्थामा छ के छ भनेर थाहा छैन, तर त्यो बिल्डिङ अझै पनि सायद त्यही अवस्थामा छ जस्तो त्यो पहिले थियो। मेरो नाम पिटर हो। म अमेरिकाको न्युजर्सीमा बस्छु। मेरो त्यहीँ काम थियो। जुन बेलामा मसँग यो घटना घट्यो त्यो बेलामा म 30 वर्षको थिएँ। मैले पुलिसमा काम गरेको लगभग 5 वर्ष भइसकेको थियो। मसँग एउटा बाइक थियो जुन चाहिँ मैले पुलिस डिपार्टमेन्टबाटै पाएको थिएँ र म त्यसमै बसेर बाहिरतिर पेट्रोलिङको लागि निस्किने गर्दथेँ। म आफ्नो पुरा काम एक्लै नै गर्ने गर्दथेँ र मैले अहिलेसम्म कुनै पनि पार्टनर पाएको थिइनँ। हुन त मेरो धेरै ठुलो काम थिएन, म यसो ट्राफिक साफिक हेर्ने सानोतिनो काम नै गर्थेँ। जसले नराम्रो ड्राइभ गर्थ्यो, जसले रक्सी खाएर चलाउँथ्यो गाडी, कसैले छिट्टो चलायो भने मैले उनीहरूलाई समाएर उनीहरूको जरिमाना दिलाउनु पर्ने, उनीहरूको चिट काटिदिनु पर्ने काम नै गर्थेँ। र जति रोडको सुरक्षाको प्रोटोकलहरू हुन्थ्यो मेरो काम यसमा निगरानी गर्नु थियो कि कसैले त्यो प्रोटोकलहरूलाई नतोडोस्, र त्यही म कैयौँ सालदेखि गर्दै आएको थिएँ। म जहाँ रातिको समय पेट्रोलिङ गर्दथेँ म त्यहीँबाट नै चेक गर्दै हरेक रिपोर्ट चाहिँ आफ्नो हेड अफिसमा त्यहीँबाट दिने गर्दथेँ। त्यो बेलामा रातको करिब 2 बजिरहेको थियो। त्यही बेलामा मैले देखेँ कि निकै दूरीबाट कसैले निकै स्पिडमा आफ्नो गाडी चलाउँदै आइरहेको छ। मसँग एउटा लेजर स्पिड डिटेक्टर थियो जसलाई मैले त्यो कारतर्फ पोइन्ट गरेँ र त्यसको स्पिड चेक गरेँ। नर्मल रोडमा जति स्पिडमा गाडीहरू कुद्थ्यो त्योभन्दा त्यो कार निकै बढी स्पिडमा कुदिरहेको थियो। मैले उसलाई रोक्ने कोसिस गरेँ तर ऊ रोकिएन र निकै छिटो गतिमा मेरो अगाडिबाट फुत्तै गयो। मैले पनि आफ्नो बाइक त्यसको पछि पछि भगाउन थालेँ। त्यो कार मभन्दा निकै अगाडि थियो। म त्यसलाई रोक्ने कोसिस पनि गरिरहेको थिएँ र उसलाई बारम्बार सङ्केत पनि दिइरहेको थिएँ कि ऊ त्यहाँ रोकियो भनेर, तर जसले त्यो कार चलाइरहेको थियो त्यसले आफ्नो कारलाई रोकि नै रहेको थिएन। त्यो एउटा रातो रङको कार थियो। त्यसको त्यो सिसाहरू जुन थियो त्यो भने पूर्ण रूपमा कालो थियो। भित्र को बसेको थियो, कतिजना बसेको थियो त्यो पनि मलाई थाहा थिएन। म निकैचोटि त्यो कारको धेरै नजिक पुगिसकेको थिएँ र त्यसलाई रोक्ने प्रयास पनि गरेँ। त्यो ड्राइभरले मलाई प्रष्ट रूपमा देखेको पनि होला, किनकि म त्यसको एकदम छेउमा नै थिएँ।
मलाई देखेर पनि सायद त्यसले आफ्नो गाडी रोकिरहेको थिएन। मैले बाइक चलाउँदा चलाउँदै वकीटकीबाट एउटा इन्फर्मेसन पास गरेँ कि त्यो कार जतातर्फ जाँदै थियो त्यो दिशामा पुलिसकर्मीहरूले चाहिँ त्यसलाई ब्यारिकेड लगाएर रोक्नुहोस्। तर जुन ठाउँमा चेकपोस्ट थियो, ब्यारिकेड लगाएको थियो, त्यहाँ त्यो पोस्ट चाहिँ हामी अहिले जहाँ बाइक कुदाइरहेको थियौँ त्यहाँबाट 3 किलोमिटर जति टाढा थियो। मतलब अब मलाई निकै दूरीसम्म त्यसको पछि पछि लाग्नु थियो। जुन दिशातर्फ त्यो कारलाई जानु थियो, जहाँ त्यो चेकिङ चलिरहेको थियो, त्यो कार त्यतातिर नगएर एउटा कच्ची बाटोमा मोडियो र म पनि त्यसको पछि पछि नै गएँ। मैले यो सम्पूर्ण जानकारी पुलिसकर्मीहरूलाई पास पनि गरिसकेको थिएँ र म त्यो कारको लगातार पछि लागिरहेको थिएँ। लगभग 1 किलोमिटरको ड्राइभिङपछि एउटा निकै ठुलो जङ्गल आयो, जुन चाहिँ त्यो सहरको अन्तिम अन्तिम भागमा पर्दछ। त्यो कार त्यही जङ्गलको भित्रतिर पो गयो। म पनि त्यो कारको पछि पछि थिएँ। अब अगाडि अगाडि बाटो छैन, रुखै रुख थियो। हेर्दा हेर्दै त्यो कार गएर एउटा रुखमा जोतिन पुग्यो। निकै ठुलो दुर्घटना भयो त्यहाँ। जुन हिसाबले त्यो कार गएर त्यो रुखमा ठोकिएको थियो, त्यो हिसाबले मलाई लागेको थिएन कि त्यहाँ कोही बाँचेको पनि होला। मैले त्यो कार जहाँ ठोकेको थियो त्यहाँभन्दा अलिक पर नै आफ्नो बाइक रोकेँ र त्यो कारतर्फ जान थालेँ। किनभने त्यो कार जुन तरिकाले ठोकिएको थियो त्यो तरिकाले हेर्दाखेरि यदि छिर्कामिर्का आगो निक्ल्यो भने पेट्रोलमा लगाएर कारमा आगो लाग्न बेर थिएन। त्यही भएर म परै आफ्नो बाइक रोकेर अगाडि बढ्दै थिएँ। म त्यहाँ पुग्दा आगो चाहिँ लागेन, तर त्यो कारको अगाडिको बोनट पूर्ण रूपमा पाचाक पिचिक भइसकेको थियो। मैले यो सम्पूर्ण जानकारी पनि पुलिसहरूलाई वकीटकी थ्रुबाट दिइसकेको थिएँ र उनीहरू केही मिनटमा नै मैले दिएको लोकेसनमा पुग्नेवाला थिए। यो सोचेँ कि त्यो ब्याकअप या पुलिस मान्छेहरू आउनुभन्दा अगाडि नै म गएर हेरौँ कि कोही बाँचेको छ कि न मैले मद्दत गर्न सक्छु कि भन्ने मैले सोचेँ। म तुरुन्त त्यहाँबाट कार भएको ठाउँमा गएँ। तर म कारमा पुग्नुभन्दा अगाडि नै कारको लेफ्टपट्टिको ढोका आफै खुल्यो, जुन चाहिँ त्यो ड्राइभिङ सिटको ढोका थियो। मैले आफ्नो बन्दुक तुरुन्त अगाडि त्यो खुलेको ढोकातर्फ तेर्साएँ र जो कोही छ छिटो बाहिर आऊ भनेर भने। त्यो व्यक्ति बाहिर निस्क्यो। त्यसको हातमा केही पनि थिएन। त्यो एकजना महिला हुनुहुन्थ्यो। उहाँ त्यति धेरै उमेर नभएको हुनुहुन्थ्यो हेर्दाखेरि र उहाँ निकै डराएको जस्तो देखिँदै हुनुहुन्थ्यो। अनुहारको भाव हेर्दा यस्तो लाग्थ्यो उहाँ निकै डराएको हुनुहुन्थ्यो, किनकि उहाँको अनुहारको भाव अलि त्यस्तै त्यस्तै खालको थियो। उसको अनुहारबाट रगत बगिरहेको थियो। उहाँ निकै घाइते देखिनुहुन्थ्यो। एयरब्याग खुल्न कारणले गर्दा त्यस्तो गाडी ठोकिँदा पनि उहाँको मृत्यु चाहिँ भएन, तर उसलाई चोट भने निकै लागेको थियो। म जबसम्म उहाँ भएको ठाउँमा पुग्थेँ, उहाँ गाडीबाट निस्केर घिस्रिँदै म भएतर्फ नै आइरहनु भएको थियो। मैले उहाँलाई उठाएँ र उठाएर लगेर आफ्नो बाइकमा लगेर बसाएँ छेउमा अडेस लगाएर। मैले कल गरेर एम्बुलेन्सको लागि पनि इन्फर्म गरिसकेको थिएँ। म लगातार उसलाई के भयो, किन यसरी गाडी चलाएको भनेर सोधिरहेको थिएँ, तर उहाँले केही पनि उत्तर दिइरहनु भएको थिएन। हेर्दाखेरि उहाँ निकै डराउनु भएको पनि थियो। उहाँ चुपचाप लागेर बसिरहनु भएको थियो, डराएको आँखाले यताउति हेर्दै हुनुहुन्थ्यो। र त्यही बेलामा म फेरि गाडीको नजिक जान लागेँ। जब म त्यो गाडीको नजिक पुगेँ तबसम्म गाडी आगो लागेर ठुलै आगोले त्यो गाडी पुरै घेरिसकेको थियो। त्यो गाडीमा अरू कोही थियो या थिएन मलाई अत्तो पत्तो नै भएन। केही क्षणमै एम्बुलेन्स र अरू पुलिसकर्मीहरू पनि त्यहाँ आइपुगे। त्यहाँ फायर ब्रिगेड पनि आइसकेको थियो र उनलाई त्यहाँ आइपुग्न लगभग 5-10 मिनट त्यस्तै समय लागेको थियो। फायर ब्रिगेडले तुरुन्त त्यो आगो निभायो र मैले भने त्यहाँ आएका पुलिसहरूको समक्ष गएर सम्पूर्ण जानकारीहरू दिन थालेँ। मैले एम्बुलेन्समा रहेका जुन व्यक्तिहरू थिए स्वास्थ्यकर्मी, उनीहरूलाई यो जानकारी दिएँ कि मेरो बाइकको छेउमा एकजना बसिरहेको छ, उहाँलाई पनि हेर्नुहोला भनेर। उहाँ चाहिँ निकै घाइते हुनुहुन्छ, छिटो उहाँको उपचार गर्नुहोला भनेर अनुरोध गरेँ। जब त्यो एम्बुलेन्समा आएका स्वास्थ्यकर्मीहरू मेरो बाइकको छेउमा गए तब उनीहरूले त्यहाँ त्यो महिलालाई भेटेनन्। जब उनीहरूले आएर मलाई यो जानकारी दिए म निकै अचम्ममा परेको थिएँ। उसलाई मैले त्यहीँ छोडेको थिएँ। उसको खुट्टामा, जिउमा जताततै निकै नराम्रोसँग चोटपटकहरू लागेको थियो। त्यसैले ऊ आरामले ढङ्गले हिँडेर पनि त्यहाँबाट जान सक्दैनथे। मैले यही बुझिनँ कि आखिर ऊ कहाँ गए। म र त्यहाँ रहेका अरू पुलिसकर्मीहरूले पनि त्यो महिलालाई खोज्न सुरु गऱ्यौँ। त्यो बेलासम्ममा फायर ब्रिगेडले पनि जुन त्यो गाडीमा आगो लाग्यो त्यसलाई निभाइसकेका थिए। र जब फायर ब्रिगेडका ती मान्छेहरूले कारको भित्र हेरे तब त्यो गाडीभित्र दुईवटा मृत शरीर फेला पर्यो। पहिलो मृत शरीर एउटा महिलाको थियो जसको उमेर निकै थियो र सायद गाडीलाई उसले ड्राइभ गरिरहेकी थिए। र दोस्रो मृत शरीर एउटा सानो बच्चीको थियो। जब म भागेर तुरुन्त त्यो कारको नजिक पुगेँ त्यो बेलामा मैले देखेँ कि त्यो दुईवटा मृत शरीरहरू अलिअलि जलेको थियो र त्यो केटी सुनसानी बच्ची भनेको थिएँ, त्यो त्यही बच्ची थिए जसलाई मैले मेरो बाइकको छेउमा लगेर बसाएको थिएँ। त्यो देखेर म निकै अचम्ममा परेको थिएँ। अहिले केही छिन अगाडि मात्रै मैले त्यो बच्चीलाई बचाएर आफ्नो बाइकको छेउमा राखेको थिएँ, तर अब ऊ फेरि कारभित्र मृत अवस्थामा थिए। त्यो मेरो भ्रम थिएन। यस्तो त पक्कै पनि हुन सक्दैन कि ऊ फेरि उठेर कारमा गएर बसोस्, किनकि ऊ निकै नराम्रोसँग घाइते भएकी थिए। म चाहेर पनि आफ्नो दिमागलाई सम्झाउन सकिरहेको थिइनँ कि आखिर मसँग के भयो। मैले जे देखिरहेको थिएँ त्यसलाई पनि विश्वास गर्न सकिरहेको थिइनँ। एम्बुलेन्सका स्वास्थ्यकर्मीहरूले मेरो आँखा अगाडि नै ती दुईटा मृत शरीरलाई उठाएर आफ्नो एम्बुलेन्समा राखे र उनीहरूलाई लिएर पोस्टमार्टमको लागि गए। मैले त्यो केटीको अनुहार हेरेँ। त्यो अनुहार आधा त जलेको थियो र त्यो अनुहार निकै डरलाग्दो देखिरहेको थियो। मैले केही सोच्न सकिरहेको थिइनँ कि आखिर म के गरौँ। अब मेरो आफ्नो कुरोलाई कसैलाई मैले सही पाराले सम्झाउन पनि सकिरहेको थिइनँ, किनकि जसलाई पनि मैले आफ्नो यो कुराहरू भनिरहेको थिएँ उनीहरूले यही सोचिरहेका थिए कि त्यो सायद मेरो भ्रम थियो, के सत्य थियो र के झुट त्यो मलाई थाहा छैन। तर त्यो केटी साँच्चै नै कारबाट निस्केर बाहिर आएकी थिए। त्यसपछि जे बाँकी इन्भेस्टिगेसन भयो त्यसको बारेमा मलाई थाहा छैन। तर यो घटना जुन मेरो जिन्दगीमा मसँग घट्यो यसलाई म कहिले पनि बिर्सन सक्दिनँ।